काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधन, शोकमा महानगरपालिकाद्वारा एक दिन बिदा। नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ बढायो, डिजेल र मट्टीतेलको मूल्य भने घट्यो। सिरियासँगको युद्धमा कब्जामा लिएको भूभागमा जनसङ्ख्या दोब्बरले बढाउने इजरायलको योजना विपक्षीबाट जोखिम रहेको भन्दै सो कदम चालिएको भनाई। र नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधन भएको छ। लामो समयदेखि अस्वस्थ रहँदै आएका सिंहको 88 वर्षको उमेरमा काठमाडौँको चाक्सीबारी स्थित निवासमा गैराती निधन भएको हो। सिंहको गत वर्ष पेटको शल्यक्रिया गरिएको थियो। 2049 सालमा नेपाली कंग्रेसबाट काठमाडौँ नगरपालिकाको मेयर निर्वाचित भएका सिंह कंग्रेसबाटै सांसद समेत हुनुभएको थियो। उहाँकै कार्यकाल 2052 साल मंसिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरिएको हो। उहाँले लौह पुरुष गणेशमान सिंहको प्रमुख सहयोगी भएर समेत काम गर्नुभएको थियो। 2056 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सिंह कंग्रेस नेतृत्वको सरकारमा मन्त्री बन्नुभएको थियो। पछि कंग्रेसको राजनीतिबाट वितृष्णा जागेको भन्दै उहाँ निष्क्रिय हुनुहुन्थ्यो। सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि निजी निवासमा राखेर केही बेर अघि ललितपुरको सानेपा स्थित कंग्रेस पार्टी मुख्यालयमा लगिएको छ। आजै उहाँको अन्तिम संस्कार गरिने परिवार स्रोतले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख सिंहको निधनको शोकमा आज महानगरपालिका र मातहतका कार्यालयमा सार्वजनिक बिदा दिइएको छ। लोकतान्त्रिक अभियानका एक आदर्शवादी राजनीतिज्ञको छवि बनाएका सिंहले 2046 सालको आन्दोलनमा महत्वपूर्ण योगदान गर्नुभएको थियो।
काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहरको छैठौं स्थानमा पुगेको छ। आज बिहान मात्र काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 167 AQI मापन गरिएको थियो, जसलाई अस्वस्थकर मानिन्छ। 0देखि 50 सम्मको AQIलाई स्वस्थकर, 51देखि 100को AQIलाई मध्यम, 100देखि 150 सम्मको AQIलाई अस्वस्थकर मानिन्छ। त्यसैगरी 151देखि 200लाई अस्वस्थकर मानिन्छ। अव्यवस्थित रूपमा गरिने निर्माण सम्बन्धी क्रियाकलाप, मर्मत नगरिएका पुराना सवारी साधनको प्रयोग लगायतका कारण उपत्यकाको प्रदूषण बढ्दै गएको विज्ञ बताउँछन्। वायु प्रदूषणको सबैभन्दा ठूलो असर फोक्सोमा पर्ने गरेको चिकित्सकले बताएका छन्। प्रदूषणयुक्त स्थानमा बस्ने मानिसमा हृदयघात तथा मस्तिष्कघातका सम्भावना 10 गुणासम्म बढेर जाने विज्ञको भनाइ छ। यसैबीच काठमाडौँ महानगरपालिकाले वायु प्रदूषणको बढ्दो समस्याबारे सचेतना जगाउन आजदेखि एक महिने अभियान सुरु गरेको छ। अभियान पुस 29 गतेसम्म जारी रहने महानगरले जनाएको छ। बढ्दो वायु प्रदूषणसँगै यसबाट स्वास्थ्यमा पार्ने प्रभाव र सो विरुद्धको अभियानमा लाग्न प्रेरित हुने गरी सचेतनाका कार्यक्रम सञ्चालन गरिने महानगरको वातावरण विभाग प्रमुख सरिता राईले बताउनुभयो। एक महिने अभियानमा डिजिटल माध्यम र सामाजिक सञ्जाल मार्फत जनचेतना जगाइने, मानिसलाई मास्क लगाउन र फोहोर नजलाउन प्रोत्साहित गरिने लगायत क्रियाकलाप हुने महानगरले जनाएको छ। यसैबीच वातावरण प्रदूषण न्यूनीकरणका लागि महानगरबाट भइरहेका प्रयास तथा एक महिने अभियानको विषयमा वातावरण विभाग प्रमुख राईसँग हामीले संवाद गरेका छौँ।
काठमाडौँ उपत्यकाको बढ्दो वायु प्रदूषणको मध्यनजर राखेर जनचेतना फैलाउनु हो। वायु प्रदूषणको असरबाट चाहिँ कसरी जोगिने सर्वसाधारणलाई त्यसको सूचना दिने, वायु प्रदूषणको लागि जुन तत्त्वहरू सहायक हुन्छन् तिनीहरूको चाहिँ अलिकति घटाउने उपायहरू सर्वसाधारणबाट पनि हुनपर्छ भन्ने पनि उद्देश्य हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँको वायु प्रदूषणबाट जनतालाई चाहिँ त्यसबाट जोगाउनु, जनस्वास्थ्यमा पर्ने असरहरूबाट जोगाउनु र वायु प्रदूषण गर्नमा सहायक हुने क्रियाकलापहरू नगरिदिनु भन्ने पनि हो यसको उद्देश्य भनेको चाहिँ।
यो एक महिनाको कार्यक्रम अवधिभर यहाँले के के क्रियाकलापहरू गर्नुहुन्छ?
सचेतनाका कार्यक्रमहरू चाहिँ पहिलो चरणमा हामीले हाम्रै कर्मचारीहरू जो चाहिँ अनुगमनमा हिँड्नुहुन्छ उहाँहरूलाई चाहिँ अब वायु प्रदूषणको अवस्थाको विषयमा चाहिँ यसरी पब्लिकहरूलाई अवेर गर्ने नियन्त्रणात्मक र प्रवर्धनात्मक दुईटै किसिमको कार्यक्रमहरू गर्छौँ। त्यसमा चाहिँ हामीले नियन्त्रणात्मक उपायहरू भनेको अब सुरुमा सम्झाइ बुझाइ गर्ने, जसको चाहिँ हामीले ओपन बर्निङहरू खुला रूपमा फोहोर जलाउने कार्यहरू जाडो महिनामा चाहिँ प्रशस्त हुने गएको छ, जुन चाहिँ वायु प्रदूषण गराउनुमा त्यसले चाहिँ ठुलो भूमिका खेल्ने रहेछ। अनि त्यस्तै गरिकन अब त्यो खुला रूपमा आगो बाल्ने कार्यलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्नको लागि दण्ड जरिवानाको व्यवस्था पनि गरेका छौँ। सुरुमा सम्झाइ बुझाइ गर्छौँ, फेरि पनि त्यही ठाउँमा त्यसरी नै आगो बालेको पाइएमा 10,000 जरिवानाको व्यवस्थाहरू छ, ती जरिवानाहरू पनि गर्छौँ। अनुगमनमा हिँड्ने कर्मचारीहरूले चाहिँ त्यो जुनसुकै बेला जसले पनि अन the स्पटै जरिवाना गर्न सक्ने व्यवस्थाहरू पनि छ। त्यसको साथसाथै अब भेहिकलहरू, यो सवारी साधनबाट निस्किने प्रदूषणहरू जो छन् त्यसलाई नियन्त्रणको लागि पनि हामीले केही सचेतनात्मक कार्यक्रमहरू पनि गर्छौँ र त्यसमा हामी फेरि चेक जाँचहरू पनि गर्छौँ। सवारी प्रदूषण, सवारी साधनबाट निस्किने प्रदूषणको चेक जाँचको संयन्त्र पनि हाम्रो चाहिँ निर्माण भइसकेको छ। र त्यसको साथसाथै अब हामीले दैनिक रूपमा चाहिँ महानगरवासीहरूलाई चाहिँ आगो नबाल्ने, वायु प्रदूषण हुने क्रियाकलापहरू नगर्ने जस्ता चाहिँ हामी सचेतनाका कार्यक्रमहरू, माइकिङहरू गर्छौँ। त्यसको साथै हामीले चाहिँ डिजिटल माध्यमहरूबाट, डिजिटल प्लेटफर्महरूबाट पनि यसरी चाहिँ वायु प्रदूषण सम्बन्धी चाहिँ सचेतनाका कार्यक्रमहरू गराउँछौँ र हामीले भर्खरै विभिन्न ठाउँहरूमा चाहिँ यो वायु प्रदूषण मापन यन्त्रहरू पनि जडान गर्ने कार्यहरू गरिरहेका छौँ। हामीले केही ठाउँहरूमा गरिसकेका छौँ र अब बाँकी 19वटा स्थानहरूमा हामीले वायु प्रदूषण नाप्ने यन्त्रहरू चाहिँ हामीले स्थापना गर्दैछौँ र हाम्रो यो प्रदूषण सवारी साधनबाट निस्किने प्रदूषणको चेक जाँच भनेको चाहिँ नियमित रूपमा हामी अन the spot चाहिँ गर्ने कार्यहरू गर्दछौँ। जसको लागि हामीलाई कानुनी आधारहरू पनि छन्। स्थानीय तहलाई प्रदूषण नियन्त्रण गर्ने चाहिँ सम्पूर्ण अधिकारहरू स्थानीय तहहरूलाई भएको कारणले हामीले चाहिँ अब काठमाडौँ महानगरभित्र चाहिँ त्यसको थालनी चाहिँ गर्दैछौँ।
नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रूपैयाँ वृद्धि गरेको हो। डिजेल र मट्टीतेलको मूल्य भने प्रति लिटर 2 रूपैयाँ घटाइएको निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 2 रूपैयाँ 28 पैसा बढेको र डिजेलमा प्रति लिटर 1 रूपैयाँ 48 पैसा घटेकाले मूल्य समायोजन गरिएको निगमले स्पष्ट पारेको छ। मूल्य समायोजनसँगै पहिलो वर्ग अन्तर्गत झापाको चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 159 रूपैयाँ 50 पैसा कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 161 रूपैयाँ र तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल प्रति लिटर 165 रूपैयाँ तोकिएको छ। यस्तै डिजेल र मट्टीतेलमा पहिलो वर्गका लागि प्रति लिटर 148 रूपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि प्रति लिटर 150 रूपैयाँ र तेस्रो वर्गका लागि 151 रूपैयाँ निर्धारण गरिएको निगमले जनाएको छ। डिपोदेखि 15 किलोमिटरसम्मका लागि पेट्रोलियम पदार्थको नयाँ खुद्रा बिक्री मूल्य लागू हुने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
एकीकृत समाजवादीले केन्द्रीय समितिका 344 सदस्यको जिम्मेवारी बाँडफाँड गर्ने भएको छ। पार्टी महाधिवेशनको 4 महिनापछि समाजवादीले नेताहरूलाई संगठन विभाग, जिल्ला, प्रदेश, जनसंगठन इन्चार्ज, आयोग प्रमुख लगायत विभागीय प्रमुखमा जिम्मेवारी दिन लागेको हो। जिम्मेवारी दिएसँगै मतदाता लक्षित कार्यक्रम मार्फत नेताहरूलाई जिल्लामा खटाउने तयारी एकीकृत समाजवादीले गरेको छ। जिम्मेवारी बाँडफाँडका लागि अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा गठित 7 सदस्यीय कार्यदलले कार्यविभाजन भएका नेताहरूको नावली अनुमोदन गर्ने तयारी गरेको छ। स्थायी कमिटी बैठक बस्नु अघि कार्यदलको बैठकमा छलफल गर्ने र मध्याह्नपछि बस्ने बैठकमा पेश गर्ने तयारी भएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। एकीकृत समाजवादीले महाधिवेशनपछि नेतृत्वप्रति असन्तुष्ट 17 जना नेताहरूलाई यसअघि नै स्थायी कमिटीमा सामेल गराइसकेको छ। नेताहरूलाई विभागीय जिम्मेवारी दिएपछि पार्टी साङ्गठनिक कामले गति लिने उपाध्यक्ष खतिवड़ाको भनाइ छ। सर्वसम्मत रूपमा कार्यविभाजनको टुङ्गो लगाउन सकस परेपछि गत बुधबारदेखि सुरु भई 2 दिने बैठक भने लम्बिएको हो।
झापाको दमकमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना महिलाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। दुर्घटनामा गौरादह नगरपालिका 5 बस्ने 32 वर्षीय जमुना धिमाल र 25 वर्षीय ओमकुमारी राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दमक नगरपालिका 10 सेतुमारी चोक नजिकको भित्री सड़कमा मोटरसाइकल अनियन्त्रित भई पल्टिएको थियो। मोटरसाइकल चालक मोरङको रतुवामाई नगरपालिका 8 का 27 वर्षीय विजयराज थापाको बेर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच दाङमा गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा शिवराज नगरपालिका 3 का 42 वर्षीय पृथ्वी थारू र 60 वर्षीय फुलसी थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ईश्वर थापाले जानकारी दिनुभयो। कपिलवस्तुको चन्द्रौटाबाट बर्दियातर्फ जाँदै गरेको लु 1 ज 4298 नम्बरको गाडी लमही नगरपालिका 9 च्याउखोला बक्सकटिङ नजिकै दुर्घटना भएको हो। घाइते 12 जनाको लमही अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार गाडीमा 14 जना सवार रहेका थिए। तीव्र गतिका कारण गाडी दुर्घटनामा परेको हुन सक्ने प्रहरी नायब उपरीक्षक थापाको भनाइ छ।
ललितपुर महानगरले इन्टेलिजेन्स ट्राफिक लाइट आजदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। इन्टेलिजेन्स प्रणालीमा आधारित यी लाइटले जता धेरै सवारी साधनको संख्या छ त्यतैतिर हरियो बत्ती बाल्छन्। ललितपुर महानगरले कुपन्डोलदेखि जावलाखेलसम्म 5 स्थानमा यस्ता लाइट जडान गरेको हो। पहिलो चरणमा पुलचोकमा 2, कामदेवता स्थानमा 1, दमकल चोकमा 1 र जावलाखेलमा गरी 5वटा लाइट जडान गरिएको महानगरको सहरी विकास योजना महाशाखा प्रमुख श्रीकुमार महर्जनले जानकारी दिनुभयो। लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सडकमा सवारी साधनको संख्या तत्काल रिड गरेर तत्कालै ट्राफिक लाइटको चिप तथा सर्भरलाई जानकारी गराउँछ। सोही आधारमा सिस्टमले जता धेरै सवारी साधन छन् त्यतातिर हरियो बत्ती बाल्छ। यो लाइट जडान भएसँगै काठमाडौँतर्फका ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30 देखि 50 सेकेन्डसम्म मात्रै पर्खे पुग्छ। महानगरका प्रमुख चिरीबाबु महर्जनले ट्राफिक व्यवस्थापन गर्न यो लाइट जोडिएको बताउँदै यो नेपालमै पहिलो भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले सिरियासँगको युद्धमा कब्जामा लिएको भूभाग गोलान हाइट्समा जनसंख्या बढाउन विभिन्न नीति लिने भएको छ। सिरियाको धम्की विरुद्ध मजबुत हुनका लागि सो क्षेत्रमा जनसंख्या दोब्बरले बढाउन सहमत भएको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। सिरियाका राष्ट्रपति बशर अल असद मुलुक छाडेर भागेसँगै विपक्षी नेताबाट गोलानमा जोखिम रहेको भन्दै सो कदम चालिएको प्रधानमन्त्री नेतान्याहुको भनाइ छ। गोलानलाई मजबुत बनाउनु नै इजरायलको राज्य बलियो हुने र वर्तमान समयमा सो कार्य अझै जरुरी रहेको उहाँले जारी गरेको विज्ञप्तिमा जनाएको छ। सन् 1967मा सिरियासँग भएको 6 दिने युद्धका क्रममा इजरायलले गोलान क्षेत्र कब्जामा लिएको थियो। सोसँगै सन् 1981मा आफ्नो मुलुकमा गावेको थियो। यस्तै सन् 2019मा अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले गोलान क्षेत्रमा इजरायलको सार्वभौम सत्ता समेत रहेको घोषणा गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलमा कर्णाली याक्स विरुद्ध सुदूरपश्चिम रोयल्स 6 विकेटले विजयी भएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा कर्णालीले दिएको 102 रनको विजयी लक्ष्य सुदूरपश्चिमले 15 ओभर 2 बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। यो नतिजासँगै एनपिएलको प्लेअफ समीकरण पूरा भएको छ। सुदूरपश्चिम रोयल्सले 12 ओभर 2 बलभित्र कर्णाली याक्सले दिएको लक्ष्य पूरा नगरेपछि कर्णाली प्लेअफ पुग्ने चौथो तथा अन्तिम टोली बनेको हो। यो सँगै काठमाडौँ गोर्खाजको प्लेअफ खेल्ने सम्भावना सकिएको छ। आजको खेलमा कर्णाली 12 ओभर 2 बलभित्र पराजित भएको भए काठमाडौँ गोर्खाजले प्लेअफ खेल्न पाउने थियो। यो सँगै सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्ट्स, चितवन राइनोज र कर्णाली याक्स प्लेअफमा पुगेका छन्। त्यसअघि सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित ओभरको अन्तिम बलमा अल आउट हुँदै 101 रन बनायो। कर्णालीका जिसान मकसुदले सर्वाधिक 30 रन बनाए। पाँचौं विकेटका लागि विलियम बोसिस्टो र मकसुदले 39 रनको साझेदारी गरे। बोसिस्टोले 16 रन जोडे। सुदूरपश्चिमका लागि हरमित सिंहले 3, कप्तान दिपेन्द्र र कुग्गेलेनले समान 2 तथा सेफ अली जेब र हरमित सिंहले समान 1 विकेट लिए।
नेपालले एसीसी महिला अन्डर 19 एसिया कप क्रिकेटको आफ्नो पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा हुने पाकिस्तानले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ। नेपाल पूजा महतोको कप्तानीमा मैदान उत्रदैछ। पाकिस्तानी टिम जुफिसान आयाजको कप्तानीमा रहेको छ। नेपाल आफ्नो पहिलो खेलमा सुखद सुरुवात गर्ने लक्ष्यमा छ। पाकिस्तान भने आफ्नो दोस्रो खेल खेल्दैछ। हिजो भएको पहिलो खेलमा पाकिस्तान चिर प्रतिद्वन्दी भारतसँग नै 9 विकेटले पराजित भएको थियो। त्यसैले उसका लागि नेपालसँगको खेल पुनरागमनको अवसर हो। महतोको कप्तानीमा रहेको टिममा उपकप्तान सोनी पाखरिन, सना प्रवीण, ज्योत्सिका मरासिनी, कुसुम गोदार, अलिसा कुमारी यादव र सावित्री धामी लगायत छन्। सिनियर टिमबाट खेलिसकेका महतो र पाखरिन नेपालका मुख्य खेलाडी हुन्। यो प्रतियोगिता आईसीसी अन्डर 19 विश्वकपको तयारी पनि हो। पहिलो पटक विश्वकप खेल्न लागेको नेपालले बलियो विपक्षी पाकिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेको छ। समूह एमा नेपालसहित भारत, पाकिस्तान तथा समूह बीमा बंगलादेश, श्रीलंका र मलेसिया छन्।
हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।